एकादशी कीर्तन गरौँ।
डोली तयार भएको अवस्थामा छ सबै। पर्खन पर्खँदै बस्नु। आज ठुली एकादशी। हाम्रो चाहिँ डोली तयार भइसकेको छ। सम्पूर्ण भक्तजनहरू आइसक्नु भएको छ यहाँ। आज मनोकामना मन्दिर परिसरमा छौँ हामीहरू। हाम्रो डोली लाने तर्खरमा छौँ अब हामीहरू। अब हाम्रो डोली पुरा तयारी भइसकेको छ। आज ठुली एकादशीको दिन। सबै भक्तजनहरू आइसक्नु भएको छ मनोकामना मन्दिर परिसरमा। अब हामी हिँड्ने तर्खरमा छौँ, एकछिनमा हिँड्नेछौँ। हाम्रो तयारी पुरा भइसकेको अवस्थामा छ अहिले।
मनोकामना मन्दिर परिसरमा डोलीलाई विधिवत रूपमा सम्पूर्ण कार्यहरू समाप्त गरी यसको आज पूजा गरिसकेर अब हामी प्रस्थान बिन्दुमा पुगेका छौँ। अब हामीहरू यहाँबाट हिँड्दैछौँ। यो मनोकामना मन्दिर परिसर हो यो। आज भक्तजनहरू पनि निकै धेरै नै हुनुहुन्छ यहाँ। अब हामीले डोली निकालिसक्यौँ। डोली निकालेर अब मन्दिर परिक्रमा गरेर हामी बाहिर निस्कनेछौँ र हामी चाहिँ प्रस्थान गर्नेछौँ।
तल राखौँ, तल तल। डोली लिएर हामी निस्किसकेका छौँ अब।
तिथि हरिबोधिनी नाउँ हो, यही पर्वमा सबै भक्त गङ्गा नुहाउन जाउँ हो।
सबै भक्त
फुलको डोली फुलको भारी, फुलको डोली एक भारी लैजाऊ गङ्गा पारी, फुलको डोली एक भारी लैजाऊ गङ्गा पारी, फुलको डोली एक भारी।
आइयो जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। यहाँ भक्तजनहरूको एकदम घुइँचो छ, एकदम उत्साहजनक रूपमा छ भक्तहरूको आज भिड।
शिव सुनको डमरू त्रेता युगमा, द्वापर युगमा श्रीकृष्णले, त्रेता युगमा रामले।
हामी आज एकादशीको अवसरमा हामी सेती नदीको किनारमा आइपुग्न लागेका छौँ। अब केही बेरमा नै हामी सेती नदीको किनारमा पुग्नेछौँ। यो सेती नदी हुने धेरै मान्छेको भिड। हामीहरू सेती घाटमा अब आइपुगेका छौँ। सेती घाटको दृश्य हो यो, हेर्नु दर्शकहरूको भिड छ यहाँ। यो सेती नदीको किनार हो यो। ल हेर्नुहोस् भक्तजनहरूको घुइँचो, कोही नाचिराख्नु भएको छ, नाच गान, कोही बाजा छन्, कोही भजन।
सानो गर्नु परेन।
अब हामीले धुपदीप गर्दैछौँ। हामीले डोलीमा धुपदीप गरेर हामीले विसर्जन गर्नेछौँ। ल हेर्नुहोस् है, धुपदीप काम भइरहेछ। अब भक्तजन हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरू नदीको तीरमा हुनुहुन्छ, पारी पनि हुनुहुन्छ भक्तजनहरू, पारीभन्दा वारी नै धेरै हुनुहुन्छ अहिले।
हजुर।
विशाल भयो अहिलेको त। अहिलेको साल त बुढो हाल्यो डोली आउने।
मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई।
ल ल बगाइदिनु ल।
ल बगाइदिनु, बगाइदिनु, बगाइदिनु। सर बगाइदिनु ल। ओम नमः शिवाय।
नमः शिवाय।
ल सबैलाई ताली बजाएर हाम्रो यो पनि बजाउनु।
जय हो।
ल ल ल राधे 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 ल।
हामी सबै भक्तजनहरू गण्डकीमा तोरण फुल बगाइसके पछाडि सबैजना फर्केर अब पानी फलफुल खाने अवस्था। अब यहाँ हामी सबैजनाले पानी फलफुल खाएर हामी मालेपाटनमै फर्किनेछौँ। भिडियो पुरा हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद।